जुन श्रीमान हुनुहुन्छ उहाँले चाहिँ मैसँग बसिदियोस् अम्बिका, अब छोराछोरीलाई बरु म विदेश जान्छु, अब सम्हालेर बसोस्, म नराम्रो व्यवहार गर्दिनँ, जाँड रक्सी खान्न, त्यस्तो शब्द गर्दिनँ, मिडियामा आइसकेको कुरा हो, भोलि मलाई मिडियाले कठाला समात्छ, त्यो भएर राम्रो गर्छु, मसँग बसोस् भन्नुहुन्छ।
होइन सर, यहाँ यस्तो छ होइन, यहाँ सुन्नुहोस्,
तर उहाँ चाहिँ रोएर म बस्दै बस्दिनँ, एक बस्दिनँ, दुई बस्दिनँ, म यहाँ विदेशमा भएको तपाईँसँगै बस्छु भन्छ।
यहाँ सुन्नुहोस् न, होइन म तपाईँलाई म के भन्छु भने होइन, म ऊ बिना म बात मार्न सक्दिनँ, उसलाई म छोडा पनि छोड्दिनँ।
उहाँलाई पनि राखेन भने बस्दिनँ, एक्लै बस्छु।
म
छ जेठी श्रीमती छोराछोरी छ भन्ने कुरा चाहिँ अब उहाँले पनि भन्नुभएको छ होइन, धेरै गाह्रो हुन्छ नि।
त्यही त सर भने त म बस्दिनँ, जे हुन्छ गरोस् नगरोस् म बस्दिनँ सर
पछि जेठीले तपाईँलाई पक्कै पनि राम्रो गर्दैन।
होइन है, तिम्रो एकपल्ट फ्रेस हौ न तिमी, बुझ न।
भने त बस्दिनँ। म बस्दिनँ भने बस्दिनँ।
किन यसरी
मलाई
हामी जबरजस्ती चाहिँ गर्दैनौँ,
चाहिँ छोडेर,
सर, मलाई बिन्ती छ,
तपाईँलाई सम्झाएको मात्रै हो।
यसरी चाहिँ छोडेर चाहिँ किन अनि हिँडेको त तिमी?
म त बस्दिनँ, म त बस्दिनँ,
किन यसरी छोडेर गएको त भन त,
जिन्दगी खेल यस्तो खेलाउना यस्तो गरेर चाहिँ
बस्दिनँ
भन त।
हुँदैन, एउटाको बुढी अर्कोसँग जाने, फेरि अर्कोसँग, फेरि अर्कोसँग, त्यो त होइन नि त।
तिम्रो माया छ के मलाई? तिम्रो माया छ के?
सर।
तिम्रो माया धेरै छ के?
आज जाने भोलि छुट्ने, आज उयो त्यो चल्दैन, त्यो हुँदैन।
होइन,
मलाई रिक्वेस्ट नगर्नु सर, होइन उयो म बस्दिनँ, म बस्दिनँ, म
त्यो जिन्दगी पनि म त्यस्तो गर्दिनँ नि त,
ठिकै छ, उता
बस्दिनँ।
म त्यस्तो गर्दिनँ नि त।
हामी कन्ट्याक्ट म्यासेज गर्दै गर्नु होला है।
ल सर, कल आयो, को बोल्नुहुने हो?
तपाईँ चाहिँ फोन आएको हो?
म
हजुर सर
हजुर भन्नुहोस्, को बोल्नुभएको?
नमस्कार। नमस्कार, म रबिन कार्की बोल्दैछु, हजुरको गाउँले।
नमस्कार। हजुर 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 हजुर
यहाँ तपाईँको यहाँ के भन्नुभयो हजुरको नाम बिर्सिहाल्यौँ, अम्बिका आउनुभएको छ कि यहाँ हामी अम्बिका अनि उहाँको चाहिँ श्रीमानसँग कुराकानी गर्दैछौँ।
अम्बिका।
हजुर हजुर
अनि उहाँ चाहिँ अब उहाँसँग बस्दै बस्दिनँ, एक बस्दिनँ, दुई बस्दिनँ भन्नुहुन्छ। अब उहाँ चाहिँ उहाँको श्रीमान चाहिँ रोइराख्नु भएको छ, एकदमै रोइराख्नु भएको छ।
हजुर हजुर।
प्लिज अब जे जस्तो भयो भयो, अब त्यो हिसाब किताब मागेको भनेको अब तिमी अरूसँग गयौ यस्तो व्यवहार गरेर मात्रै मैले मागेको हो, नत्र म अन्यथा म माग्दिनँ, अबदेखि केही नराम्रो व्यवहार नराम्रो शब्दहरू जाँड रक्सी केही खान्न भन्नुभएको छ।
उसलाई सुनाएर पनि केही हुँदैन सर, तर म उहाँसँग बस्न चाहन्न। उसले पनि जे भन्छ म मेरो खुसी गर्छु।
यहाँ सुन्दै हुनुहुन्छ तपाईँ कि तपाईँले पैसा धेरै लाग्छ भने तपाईँले वाट्सएपमा अथवा केमा इमोमा कल गर्नुहोस्।
छैन, उसमा अनलाइनमा दिँदैन, दिउँसो ड्युटीमा हो।
अहिले दिँदैन अहिले,
यहाँ म धेरै बोल्न पैसा पनि यहाँ छैन है, धेरै कार्ड त तपाईँहरूलाई पनि थाहा छ होइन।
मैले त्यही भएर भने त मैले।
अन्त म धेरै बेर यहाँ बोल्ने पनि छैन, मेरोमा ब्यालेन्स नभएर साथी कल यहाँ गरेको मैले कल
अब यति मात्रै हो, तपाईँको यो जुन श्रीमान हुनुहुन्छ, सुन्नु मैले एक शब्दमा सकिहालेँ, जुन श्रीमान हुनुहुन्छ उहाँले चाहिँ मैसँग बसिदियोस् अम्बिका, अब छोराछोरीलाई बरु म विदेश जान्छु, अब सम्हालेर बसोस्, म नराम्रो व्यवहार गर्दिनँ, जाँड रक्सी खान्न, त्यस्तो शब्द गर्दिनँ, मिडियामा आइसकेको कुरा हो, भोलि मलाई मिडियाले कठाला समात्छ, त्यो भएर राम्रो गर्छु, मसँग बसोस् भन्नुहुन्छ।
होइन सर, यहाँ यस्तो छ होइन, यहाँ सुन्नुहोस्,
तर उहाँ चाहिँ रोएर म बस्दै बस्दिनँ, एक बस्दिनँ, दुई बस्दिनँ, म यहाँ विदेशमा भएको तपाईँसँगै बस्छु भन्छ।
यहाँ सुन्नुहोस् न, होइन म
उहाँलाई पनि राखेन भने बस्दिनँ,
तपाईँलाई म के भन्छु भने होइन, म ऊ बिना म बात मार्न सक्दिनँ, उसलाई म छोडा पनि छोड्दिनँ।
एक्लै बस्छु।
म अहिले मात्रै बोलेको म धेरै पहिलेदेखि बोलेको, तर यो व्यवहारमा म हिँडेको थिइनँ होइन। मेरो पहिले घर व्यवहार पनि मेरो बिग्रेको हो होइन, म पहिले दुबईमा हुँदाखेरि मेरो घर व्यवहार बिग्रेको हो। म त्यही टाइममा उसलाई यसरी लु म मेरो घर व्यवहार बिग्रियो, मेरो यस्तो भयो बुझौँ भनेर म भन्थेँ होला त्यो टाइममा होइन। त्यो टाइममा मैले किन हामी पहिलेदेखि बोलिराखेको त्यस्तो मलाई सोच थिएन। तर जुन दिन त्यसलाई त्यो
अनि अहिले पनि हुनुहुन्छ होइन र तपाईँको श्रीमती, जेठी श्रीमती?
भालु रन्डी त मेरो रुमबाट निक्लिहाल, त यस्तो कुन केटाले फोन हाल्यो भनेर भन्छ होइन। मेरो मिस्टेक भएको छ एउटा फोटो हाल्न नि मैले मिस्टेक गरेर
उसले माफ माग्दैछ त।
माफ मागिसक्नुभयो त, अब जति पनि तपाईँहरूलाई गाली अपशब्द गर्नुभयो
गएको होइन।
ती माफ मागे पनि म बस्दिनँ, योसँग पनि यसले
सबै माफ।
मैले सरी पनि भनेँ होइन, मैले सरी मैले जानी जानी फोटो हालेको होइन भने त्यो दिनदेखि हामी नजिक भएको र नि हामी यति छुट्टा
पनि भन्छ भने बस्दिनँ। म गाउँै छुट्नु, मलाई यहीसँग बस्नुपर्छ भन्ने पनि छैन। मेरो बच्चा छ,
अब भनेपछि तपाईँले पनि यो जुन अम्बिका चाहिँ उहाँसँग बसोस्, माझीसँग बसोस् भन्न चाहनुहुन्न तपाईँ पनि?
म छुटेर सहन सक्दिनँ। यो त मैले भन्ने सर, मैले भन्न त म ऊ बिना बाँच्न पनि छैन र मलाई उसलाई मैले छोड्नु पनि छैन उसलाई
भनेपछि तपाईँ पनि अम्बिका बिगार बाँच्नै सक्नुहुन्न।
होइन।
यस्तो माया
हजुर होइन, मैले जुन दिन त त्यसले त्यस्तो शब्दहरू निकाल्यो, हामी अहिलेदेखि मात्रै होइन पहिलोदेखि बोलेको होइन। म त्यो बाटोमा जान्थेन, त्यो गर्थेन, तर जुन दिन
भनेपछि अम्बिका बिना बाँच्न नसक्ने।
सुन्नु न सर, एउटा कुरा भन्छु ल, धेरै यहाँ धेरै लामो हुन्छ कि कुरा, तपाईँलाई नै अप्ठ्यारो छ, एउटा कुरा भन्छु ल, माइन्ड नगर्नुहोस् है।
त्यसले यो भालु रन्डी
जसरी अम्बिकाको बुढाले अर्काको श्रीमती, उहाँ माझीको श्रीमती लगिदिएको थियो, त्यसको बदलामा माझीसँग आउनुभयो अम्बिका होइन?
त्यो आउने बेलामा पनि अम्बिका चाहिँ उहाँले भनिराख्नु भएको छ आफन्तकोमा आएर बसेको अरे।
त्यो मजाले मलाई पहिले नैदेखि भनेको छ।
जसरी अहिले तपाईँले भगाउनु भयो भनौँ न, तपाईँकै अब कन्ट्याक्ट भइराख्दो रहेछ, भागेर अब इन्डियासम्म पुग्नु भएछ। तपाईँ विदेशमा हुनुहुन्छ, ऊ अब उसलाई ऊ बेगर म बाँच्नै सक्दिनँ भनेर भगाइराख्नु भएको छ। त्यसरी नै त कुनै दिन माझी दाइले पनि त उहाँलाई अम्बिकालाई भगाएर राख्नु भएको थियो नि, याद छ?
कसलाई भन्नुभयो?
माझीसँग जब आउने बेलामा पनि त विदेशमै हुनुहुन्थ्यो अरे उहाँ, तपाईँ जस्तै विदेशमै हुनुहुन्थ्यो अरे। अनि अहिले धोका दिएर अम्बिकाले चाहिँ माझीलाई धोका दिइराख्नु भएको छ।
हजुर
भोलि माझीलाई जस्तो तपाईँलाई पनि धोका नदेला भन्न सकिन्छ र अम्बिकाले?
होइन नि सर, मैले सरी भनेको फोटो हाल्दा पनि सर, मैले सरी मैले गल्ती गरेर गएको फोटो म डिलिट हानिदिन्छु भन्नु त्यो त्यतिखेर मैले भन्न
त्यो कुरा छोडिदिनुहोस् न सर, त्यो पहिलेको कुरा खालि फोटोमा इस्यु बनाइराख्नु भएको छ। कुरो यहाँ अम्बिका बेगर बाँच्नै सक्दिनँ भनिराख्नु भएको छ। यहाँ माझी तपाईँ फेरि तपाईँ पनि अनि उहाँको श्रीमान यहाँ माझी दाई
उहाँको श्रीमान
होइन, म त होइन, म
तपाईँ पनि फेरि ऊ बेगर बाँच्नै सक्दिनँ भन्नुहुन्छ। तपाईँ अर्काको श्रीमती अनि यसरी हडाप दिने अनि पुरै खुलेआम
जुन दिन त मैले माया लगाएँ नि उसलाई, जुन दिन त हामी नजिक हुन थाल्यौँ नि, जुन दिन त त्यसले त्यो बाटोमा हिँड्यो नि, त्यहाँदेखि चाहिँ हामी नजिक भएको, म छोड्दिनँ,
त्योदेखि नै बेइज्जत भयो भने किन बेइज्जत भएर बस्नु त?
भनेपछि माया गाडा रहेछ हौ।
छोड्न पनि सक्दिनँ,
भएपछि यति अत्याधिक माया गाढा छ हजुरहरूको होइन त?
हामी एकदम
छोड्न सक्नुहुन्न उहाँलाई अब अम्बिकालाई।
छोड्न सक्दिनँ म।
ल अब के भन्नुहुन्छ त?
ल
माझी दाई यहीँनिर हुनुहुन्छ, अब अन्तिम भिडियो हो होइन, के भन्नुहुन्छ त माझी दाईलाई?
माझी दाइलाई के भन्नुहुन्छ अब? तपाईँको श्रीमती लग्दै भन्नुहुन्छ?
अब तपाईँको श्रीमती लग्दै भन्नुहुन्छ कि के भन्नुहुन्छ त?
माझी दाइलाई मैले भन्नु छैन, हेर्नुहोस् सर, होइन मैले भन्नु छैन सर। मैले पहिले पनि मलाई एउटा मिस्टेक फोटोले गर्दाखेरि मैले सरी, मैले जानी जानी हालेको होइन फोटो, अन्जानमा पसेको फेसबुकमा फोटो भनेर मैले भनेको।
त्यो पुरानो कुरा नगर्नु न, अहिले चाहिँ
हामी दुईजना
पुरानो कुरा खालि तपाईँ त फोटोको कुरा नजानु न सर, तपाईँ बिचरा अर्काको श्रीमती लगिदिने तपाईँ, अनि
माझीलाई के भन्ने?
मेरो घरहरू सुन्नु, मेरो घरहरू म दुबईमा हुँदा मेरो घरहरू बिग्रेको हो।
तपाईँकै कुरो ठुलो अनि सर।
त्यस टाइममा मैले पनि त्यो अमिकासँग त्यो पाराले म हिँडेको थिएन, उतिखेर म लिएर हिँड्थेन नि।
म पहिलेदेखि नै हुन्थ्यो सर, त्यो दुनियाँ हुन्थ्यो नि, योसम्म पुग्नै पर्दैन थियो नि।
म विदेश आउनुभन्दा ऊ 15 दिन हप्ता दिन पछाडि आएको।
एकचोटि माझी दाइसँग दिनु त, माझी दाइसँग।
माझी दाईसँग बोल्नु त अब अन्तिममा छौँ हामी है। अब तपाईँ विदेशमा हुनुहुन्छ, अब तपाईँहरूको इच्छा हो। अब तपाईँले यता अम्बिकालाई चाहिँ इन्डियाबाट पनि अब यहाँसम्म ल्याउने वातावरण बनाइदिनु भएकोमा धेरै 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 धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण दर्शकले नि हेरिराख्नु भएको छ होइन।
माझी मेरो श्रीमती बिना बाँच्न सक्दिनँ भन्नु न।
अब माझी दाईसँग अन्तिममा केही कुरा गर्नुहोस् ल।
अब
हेलो,
अब राम्रो खुसी दिनु, अब यताउता के भन्नु त अब।
यहाँ सुन्नु होइन,
भन्नु म धेरै म क्याम पनि छैन मेरो
अब अम्बिका
होइन, छोटो कुरा गर्नुहोस् अब, शुभकामना।
यहाँ अम्बिका आइरहेछ होइन,
अब
यहाँ अम्बिका आइरहेको छ। अनि त्यसपछि अब मैले के भन्न खोजेको भनेदेखि अब मेरो श्रीमती त हो नि,
साइलेन्ट गर्नु।
श्रीमती हो भनेर प्रमाण देखाउन सक्नुहुन्छ हजुरले? तपाईँले
प्रमाण छैन, त्यो प्रमाण त मैले प्रमाणहरू त मैले त कुनै पनि छैन, मैले प्रमाण छैन, मैले भनिरहेको छु।
सँगै बसेको थियो नि त 5 वर्ष।
आफन्त छन्,
अब जस्तै अब मैले के भनेको छु भनेदेखि प्रमाण मैले कसैलाई पनि दिएको छैन, मैले मिडियालाई पनि प्रमाण दिएको छैन मसँग भनेको छु, प्रशासनलाई पनि प्रमाण छैन मसँग भनेको छु होइन। अब यहाँसम्मको अब यो भयो होइन, जे भए पनि यहाँ आइपुगेको छ। जस्तै अब म के भन्छु भनेदेखि अब सबै कुराहरू चाहिँ अब भए पनि जे भए पनि अब मैले चाहिँ के कुरा गर्छु भनेदेखि अब मेरो श्रीमती चाहिँ मै राख्नु पर्यो भनेर चाहिँ अब म आउँदैछु क्या।
बेसी दिनुहोस् उसलाई भन्नु।
त्यो तपाईँले उसलाई बिर्सिदिनुहोस्,
होइन, म त्यसो हजुर
उसलाई बिर्सिदिनुहोस्, मेरो श्रीमती मेरै साथमा राख्छु क्या। म मेरो श्रीमतीलाई जसरी जे भए पनि म पाल्ने, मेरो छोराछोरीलाई मैले हेर्ने म कर्तव्य लिन्छु होइन।
म सक्दिनँ, म त्यसलाई छोड्न पनि सक्दिनँ, बिना म बाँच्न पनि सक्दिनँ होइन। मैले तपाईँलाई सरी थियो कि थिएन, मैले मिस्टेकले एउटा फोटो गएको थियो भनेको होइन।
तपाईँले उहाँलाई बिर्सिदिनु पर्यो अब।
यहाँनिर भालु रन्जी तँ त्यहीसँग बोल्थेँ, त्यहीसँग
होइन होइन, अब पहिलेको कुरा, त्यो
पहिलेको कुरा छोडिदिनुहोस्।
छोडिहाल भनेको हामी नजिक भएको, म छोड्न सक्दिनँ, छोड्ने कुरा नगर
पहिलेको कुराहरू बिर्सिदिउँ, पहिलेको कुराहरू अब अहिले नसम्झिौँ होइन। पहिलेको कुराहरू चाहिँ कोट्याइरह्यो भनेदेखि धेरै गनाउँछ, त्यो कुराहरू छोडिदिउँ होइन।
छोड्न नै सकियो, मैले म त सक्दिनँ,
अब अम्बिकालाई मैले नै राख्ने भइरहेको छु यहाँ होइन, त्यो अम्बिकालाई बिर्सिदिनु पर्यो।
त्यो म सक्दिनँ, म ऊ बिना बाँच्न सक्दिनँ भने सक्दिनँ, तिमीलाई मार्न सक्दिनँ,
हो, म पनि ऊ बिना बाँच्न सक्दिनँ।
सकिगयो त, सकिगयो त, त्यति भनेको छु।
हो, म पनि ऊ बिना बाँच्न सक्दिनँ। ल ठिकै छ, अब के हो भने त
त्यसै आइज दुइटा सँगै बस भयो।
दुईटा श्रीमान सँगै राख्ने?
म पनि ऊ बिना बाँच्न सक्दिनँ,
सँगै बस्ने त अब कार्की सर।
म आउनु धेरै पनि छैन, म ऊ बिना बाँच्न पनि सक्दिनँ, उसलाई छोड्न पनि सक्दिनँ भनेपछि त्यहाँभन्दा होइन लामो उसलाई किन किन कुरा गर्नु, किन तपाईँसँग आउनु पढाउनु पनि छैन, घरमा पनि छैन।
म पनि बाँच्न सक्दिनँ, म पनि छोड्न सक्दिनँ। मैले मेरो बुढी हो नि, म त उसँग त अब सबै व्यवहार भइसकेको मान्छे हो होइन, उसँग म धेरै व्यवहार भइसकेको मान्छे हो। र त्यस कारणले गर्दाखेरि ऊ बिना म पनि बाँच्न सक्दिनँ होइन।
अमितालाई
अब केही तलमाथि कतै केही अब यताउता अब भएछ भनेदेखि अब त्यही कुरा हुन्छ।
त्यही कुरा कसरी हुन्छ?
म त्यहाँ अमितासँग दुई बात बोल्छु, त्यहाँ अमितासँग दुई बात बोल्छु म।
ल अम्बिकालाई उहाँ तपाईँले पर्मिसन दिनुभयो भने बस्नुहुन्छ होला सायद होइन? अब उसैसँग माझीसँग बस भनिदिनु न।
बस्दिनँ म।
कि दुईटा श्रीमानसँगै राख्ने?
पर्मिसन गर्छु म सक्दिनँ भने सक्दिनँ।
हजुर भन्नुहोस्,
अलिक टाढो
म त कसम गर्छु तिमी म कसम बाँच्दिनँ, मैले भनिदिएको छु।
बाँच नबाँच मलाई मतलब भएन होइन। म मेरो तरिकाले म जिउन सक्नुपर्छ, तर म योसँग पनि बस्दिनँ, मेरो तरिकाले म बाँच्छु, म कोहीसँग बस्दिनँ। अब भयो?
सक्यो त कुरो फेरि।
मैले भनिदिएको छु, तँ बिना बाँच्न पनि सक्दिनँ, छोड्न पनि सक्दिनँ।
अब फेरि कार्की सरसँग नि बस्दिनँ भन्दै हुनुहुन्छ सर,
पैसा पनि छैन अरे, केही पनि
दुईजनासँगै नबस्ने भयो।
अनि कार्की सर तपाईँसँग नबस्ने भन्दै हुनुहुन्छ त।
सानो कुरा मलाई राखेको सुनेको नि?
ए थाहा भएन ल, मैले केही पनि सुनिनँ ल। पैसा छ भने बोलिरहनु, छैन भने म केही भन्दिनँ सर, भयो पुग्यो
भन्नु न, भन्नु भन्नु न।
पैसा छैन, अर्को भाइको सिद्धियो।
ल ल।
त्यो प्याक पनि आएको रहेछ, प्याक आएको भए त मैले 1-1.5 घन्टा त प्याक तानेर बोल्छु।
अब भनेपछि उहाँसँग उहाँको श्रीमानसँग बस्न नदिने अम्बिकालाई?
प्याकै यो नम्बर अर्को, यो अर्को भाइको नम्बर हो नि त्यो, मेरो नम्बरमा पैसा रहन्छ र भोलि कुरा गरेको।
हँ सर, के कमल कि के अरे सर नाम सर? अनि उहाँको श्रीमानसँग बस्न नदिने
उसले दिनुपर्छ र मलाई बस्न नदिने र उयो कसको उयो छ र?
हरि सर।
मेरो खुसी हुन्छ नि बस्ने नबस्ने।
मायामा त्याग पनि गर्नुपर्छ हौ।
होइन तपाईँले? ठिकै छ। दर्शकमा यतिखेर हामी जो उहाँको प्रेमी हुनुहुन्छ उहाँसँग कुराकानी गरेका थियौँ।
यहाँ दिदीलाई क्वेसन गरेँ, अब दुईजना एकछिन रविजी, मैले यतैबाट बोलेँ होइन। अब दुईजना चाहिँ अब तपाईँ बिना बाँच्न नसक्ने भयो,
बाँच्न सकोस् नसकोस् मलाई के को, उसले त हिसाब खोजेको छ पहिलेदेखि मसँग।
हिसाब होइन, हिसाब होइन,
होइन, मैले सरी
के हिसाब खोज्नु कारण
सरी
त्यो त कारण
नि?
बस्दिनँ भने
भनेको तपाईँ पहिलेदेखि अरूसँग बोल्नुहुँदो रहेछ नि त
होइन, सबको पनि एकपल्ट गल्ती हुन्छ नि, गल्ती हुन्छ
होस्, सबको गल्ती होस् होइन सर।
होइन? भन्नु त तपाईँ पहिलेदेखि बोल्नुहुन्थ्यो कि हुँदैन त्यो
म
तिम्रो पनि त्यतापट्टि
स्वीकार्नुहुन्छ कि हुन्न?
त सर अहिलेदेखि होइन, पहिलेदेखि नै बोलेको थिएँ,
गल्ती, तिम्रो पनि त्यतातिर गल्ती छ नि
हो,
उताको बुढा हुँदा नि
होइन। ठिकै छ,
स्वीकार्नु भयो
बोलेको थिएँ।
मैले
नि होइन?
अब होइन, वल्लो घर पल्लो घर, अब
सरी भने त।
ए पहिलो बुढो हुँदा पनि बोल्नुहुन्थ्यो?
बजारमा भेट्दा बोले, म पहिलेदेखि नै बोलेको हो।
ए कहानी त धेरै लामो रहेछ।
त्यो गल्ती तपाईँको पनि छ नि त होइन?
अनि यस्तो हो नि त सर, अब आफ्नो आफ्नो दाजुभाइ जस्तो गरेर बोलेपछि अब एकखेप मिस्टेक भयो भनेपछि त उसले पनि अलिकति बुझ्नु पर्थ्यो नि त।
तपाईँ आफ्नो गल्ती नदेख्ने।
माफी मागिसक्यो त,
भालु रन्डी माफ मागो, मेरो इज्जत त संसार पुग्यो नि त भने किन म बस्नु यहीसँग?
यही तरिकाले दुनियाँ जोडी मिलेका नि छन् नि उदाहरण
अनि तिमी अब
बस मिलोस्,
हेर्नुहुन्छ युट्युब।
त्यसरी अब आउँदैनौ अनि नआएपछि त्यसरी होइन,
बस्दिनँ बस्दिनँ।
दुनियाँको अगाडि माफी त माग्यो।
कुनै केही पनि छैन नि त।
म कन्ट्याक्ट थिइनँ भन्दा म 3 दिन कन्ट्याक्ट थिइनँ, सिम नभएर म डेली कन्ट्याक्ट थिएँ।
तपाईँहरूलाई कसैले नराम्रो भन्दैन, किनभने तपाईँहरू बिच नराम्रो केही सम्बन्ध छैन। ऊ विदेशमा छ, 7 डाँडा 9 डाँडा पारी होइन, होइन
म स्वीकार्छु, राम्रोसँगले म व्यवहार गर्छु नि त,
विदेशमा भए पनि नेपालमा भए पनि
मिलेर बस्नु
म स्वीकार्छु नि त म तिमीलाई, त्यसो नभन न।
पहिलेदेखि नै बोलेकै हो। बस्दिनँ भने सक्यो त।
अब खास त म तिम्रो श्रीमान हो कि होइन भन त, म तिम्रो श्रीमान हो नि।
अब हेर्नु यहाँ माझी सर तपाईँ बिना बाँच्न नसक्ने, उता विदेश गएपछि तपाईँ बिना बाँच्न नसक्ने।
होइन। तपाईँ त बहुत अचम्मको पो हुनुहुँदो रहेछ त।
एक्लै बस्छु बरु, एक्लै।
तपाईँ त कति मायालु हुनुहुँदो रहेछ, दुईजना बाँच्न सक्दैन अब तपाईँ बिना।
जब तपाईँको श्रीमानले उहाँको श्रीमती लिएर आउँदाखेरि तपाईँले अब उहाँलाई माया लगाउनु भयो, अब उहाँसँग तपाईँ बोल्दाखेरि उहाँ लट्ठै परेर चाहिँ लु न त भनेर तपाईँहरू बिहे गर्नुभयो होइन। अब फेरि अब अर्कोसँग जब बोल्न थाल्नुभयो त्यो कार्की सर पनि तपाईँ बेकार
ए सर भन्नु उहाँले त हिसाब खोजिराख्नु भएको छ, त्यहाँदेखि यो गर्दिनँ किन यो मरे छोडिदिनु, जोसुकै मर्छ सानो मान्छे मर्छ मरोस्,
अनि मर्छु भन्दैछ त विदेशमा। अथाह माया दिनुहुँदो रहेछ नि हो तपाईँले त विदेशमै हुँदा पनि।
बेसी माया गर्ने दुईजना अब
हेट
मर्नेलाई मलाई केही छैन।
तपाईँको
हेर्नु,
कि पालो पालो गर्नु, 10 दिन उताकोमा बस्नु, 10 दिन उहाँसँग बस्नु।
अब त्यो त हजुरहरू नै के गर्नुहुन्छ गर्नुहोस्।
अब कसो अब दुईजना अब बाँच्न नसक्ने हेर्नु त,
यो मजाक हाँसी मजाक होइन कि तपाईँहरू मिलेरै बसेको राम्रो
सर बस्दिनँ भने चाहिँ जित्दिनँ भने भोलि म आज उहाँसँग जान्छु, म भोलि बस्दिनँ भइहाल्यो त।
कि मैले उसको धेरै पैसा खाइसकेँ अब पैसा माग्छ होला भन्ने लाएर।
पैसा सैसा मलाई मागोस् नमागोस्, अझै पनि म मेरो बच्चा लिएर बस्न सक्छु। मैले जबरजस्ती पैसा हालिदिएँ
अनि तपाईँ बच्चा लिएर बस्यो भने उता पैसा माग्दैन उसले?
मागोस् राख्छु, मलाई मतलब मैले हाल्दै जबरजस्ती भनेको होइन।
सर अब विदेशमा भएको जुन अब उहाँको प्रेमी भनौँ, अहिले नै बुढो भन्न मिल्दैन होइन, उहाँको कुरा सुन्यौँ होइन, अब के भन्न चाहनुहुन्छ त?
म पनि बाँच्न नसक्ने।
हामी भिडियोको अन्तिममा छौँ, अब तपाईँलाई केही भन्न मन लागेको कुराहरू लगभग फाइनल भएको,
नमस्ते सर, मेरो नाम ज्ञानेन्द्र माझी हो। म के भन्न चाहन्छु भनेदेखि अहिले उहाँ इन्डियादेखि नेपाल आइपुग्नुभयो,
यसमा पनि उहाँको प्रेमीको ठुलो हात छ
मिडियामा अब आइपुग्नुभयो, मैले मिडिया लगाएँ होइन। अब ऊ बिना म बाँच्न सक्दिनँ होइन, तर उसले एकदम म ऊ बिना बाँच्न सक्दिनँ।
अझै पनि।
सकोस् नसकोस् मलाई मतलब भएन है सर। यहाँ मलाई के गर्न बोलाउनु भएको त्यो टुङ्गो लगाइदिनु।
म
म यो दुनियाँ यो लफडामा यो गर्न सक्दिनँ, मलाई दिक्क म भइसक्यो, म सक्दिनँ योसँग त म 1 बस्ने, 2 बस्ने, 3 बस्दिनँ भने आज जान्छु, भोलि म दिन्छु, जेसुकै
यही सुन्नु, बस्नु बस्नु, अब अन्तिममा छौँ, बस्नु यहाँ बस्नु, अब अन्तिममा छौँ, बस्नु। बस्नु अब यहीँ मैले सकेँ। उसको कुरो अन्तिम सुनौँ, त्यस पछाडि तपाईँ पनि केही भन्नु छ भने।
गर्दिनँ नि त।
सक्दिनँ अरे म बस्दिनँ चाहिँ बस्दिनँ बस्दिनँ, सक्यो त।
दुईजनासँगै नबस्ने अब
अब त्यो त पछिको कुरा हुन्छ उता त सर, तर अहिले म यहाँ बस्दिनँ।
उता चाहिँ अब
जे होस् कार्की सरले धेरै माया गर्नुहुँदो रहेछ भन्ने चाहिँ बुझियो होइन?
बुझ्यो। अब उता पनि अब छोड्न नसक्ने,
कार्की सर कडा हुँदो रहेछ। अब के भन्दै हुन्थ्यो हजुर?
अब म धेरै उसको पनि माया लाग्छ, मेरो जिन्दगी अब धेरै नै यो भइसकिसक्यो होइन, र धेरै दुःख धेरै पीडितमा परेँ होइन।
माया लाग्ने मान्छेले कुट्छ पिट्छ, दुनियाँ नाम राख्छ।
तर मेरो श्रीमती चाहिँ अब मैले के भन्छु भनेदेखि बस्छौँ भनेर मैले भनिरहेको हो होइन, तर ऊ मान्दिनन्। तर म ऊ बिना पनि म बाँच्न सक्दिनँ। मेरो
सक्दैन भने मर, सक्दैन भने मर्छ।
मर्न दिने नि, आफ्नो बुढो हो नि, जे भए पनि 4-5 वर्षसँगै बस्नुभएको छ,
दिन्छु म, दिन्छु म मर्न दिन्छु, मलाई जति दिन्छु। म 4-5 वर्ष बसिनँ, 9 महिना बसेँ।
माया लाग्दैन?
बुढोको माया लाग्दैन।
बाया
लाग्दैन मलाई, माया लाग्ने ठाउँ राख्नुपर्छ।
अलिकति पनि लाग्दैन कति पनि?
लाग्दैन, लाग्दैन मायाले, मलाई मायाले पुगेन त।
अनि तपाईँ उहाँ विदेशमा हुँदाखेरि किन तपाईँ चाहिँ उहाँको सानीमा कि कसम आएर बस्नुभएको?
गएर बस भन्नुभयो, बसेँ।
अनि किन बस्नुभयो त? माया लाग्दैन थियो भने उहाँ विदेशमा हुनुहुन्थ्यो।
मेरो छोराछोरीको बिचल्नी भयो, बिजोग भयो, सम्हालिदेऊ भन्नुभयो, सम्हालिदिएँ।
हजुर यहाँनिर इन्टरभ्यू दिँदैछ, ल तपाईँ पनि यही एकछिन बोल्नुहोस् न त यसमै।
ए अनि को बोल्नुभएको हजुर? अहिले नबोलौँ।
घरबेटी हो।
घरबेटी?
बोल काट्नु।
ल छोडिदिनु, अहिले छोडिदिनु कि। मैले सुन्नु न बहिनी, तपाईँ जब उहाँ विदेशमा हुनुहुन्थ्यो त्यतिखेर माया प्रेम गरेर उहाँ आउँदै नआए, भेटै एकचोटि पनि नभइकन आउनुभएको होइन, आफन्तमा बस्नुभयो।
हजुर हजुर हो हजुर।
तपाईँ कुनै स्वार्थ थिएन, निश्चल माया थियो। अनि अहिले फेरि उसैलाई लात हानेर तपाईँ फेरि अर्को मान्छे, अब अर्को मान्छे त्यो पनि भेट भएको छैन, विदेशमै छ, फेरि अलगै भागेर बस्ने, तपाईँ यो राम्रो भएन नि।
मैले केही लात हानेको छैन सर, मैले केही लात हानेको छैन होइन। उसको होइन, मलाई उहाँले घर छोड, घरमै नबस भनिसकेपछि म किन बस्छु?
मैले कसरी मैले घर छोड भने, मैले कहिले चाहिँ घरबाट निस्केर मैले निस्केको कहिले भने?
कारण के रहेछ त्यतिखेर त? यो पैसा ले भनेर कि अरू के रहेछ?
तिमी नै चाहिँ अब त्यसरी चाहिँ अब गरेर
पहिले म त्यसै
त्यो फोटोको
गर्दाखेरि
गरेर फोटो हाल्दाखेरि हजुर फोटो कारण
कारण रह्यो होइन, एउटा फोटोभन्दा अरू
मैले कहिले घर छोड भनेको थिएँ?
रह्यो होइन। त्यहाँदेखि अनि म बोल्न पनि छोडेँ, अब बोल्दिनँ यस्तो भयो, म बोल्न पनि छोडेँ, बोल्न छोडेँ।
मान्छेहरू छ नि त त्यहाँ सुन्ने देख्ने,
मैले 3 महिनासम्म बोलिनँ। अनि जहिले पनि त्यस्तै भन्ने, यहाँ आएर पनि त्यही छ, रन्डी त निस्की त्यही। अनि अब यहाँदेखि उता चितवन जान्छु कोही बच्चासँग गयो भने पनि त्यही भन्ने, ओह भालु रन्डी, उहाँ बोल्न त्यही भन्छ,
त्यस्तो मैले त्यस्तो कुरा गरेको छैन।
लु उहाँले माफी
रन्डी भालु।
बच्चा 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 यहीँ ल्याएर राख्नु नि त।
मागिसक्नुभयो त, होइन माफी मागिसक्नुभयो त उहाँले।
होइन सर, म बस्दिनँ भने जिद्दी नगर्नुहोस् न
ठिक छ,
ल हामी
कि, मैले उसको पाउने भनेपछि
ठिक छ,
जिद्दी त
मैले बढी मेरै पसिना मैले दिइसकेको छु त,
तपाईँको इच्छा हो, सोच्नु होला।
अब
हामी भिडियोमा अब हामी अन्तिममा छौँ, सोच्नु होला अझै पनि भिडियो सकेपछि नि सोच्नु होला।
सोचिसकेको छ, म बस्दिनँ।
दुईजनै माया, अब दुईजनै बाँच्न नसक्ने,
अन्तिममा हाम्रो उहाँ कार्की गोपाल के कार्की अरे के नाम?
खै अब उयो पहिलीको चाहिँ देवी कार्की हो नाम चाहिँ, अब उसको अरूमा चाहिँ के को थाहा भएन।
देवी, देवी कार्की। देवी कार्की जुन विदेशमा हुनुहुन्छ उहाँलाई के भन्नुहुन्छ त?
अब हाँसी खुसी बस्नु भन्नु
तपाईँको श्रीमती त उडाइदियो त, अब फोनबाटै माया जालमा
अब उहाँलाई के भन्न चाहन्छु भनेदेखि अब उहाँले चाहिँ अब धेरै दुःख दिनुभयो होइन। अब म अहिले मिडियामा छु र धेरै दुःख दिनुभयो। अब मेरो श्रीमतीलाई चाहिँ उहाँले नै फकाएर, उहाँले नै पैसा हालिदिएर, उहाँले नै सबै व्यवहारहरू मेरो बिगारिदिनु भयो
मलाई कसैले फकाएको छैन, म बच्चाले
अन्त नदेखेको कुरो तपाईँले नबोल्नु।
होइन।
उहाँ पापी नै हो उहाँ।
भनेपछि अब उहाँलाई पापी नै भन्नुपर्छ होइन। तर मैले अब हेरेकै थिएँ, मैले सबै रेखदेख गरेकै थिएँ, तर
जब बिचमा भिलेनको इन्ट्री भएपछि तपाईँको घर परिवार बिग्रियो भन्ने कुरा, उहाँ चाहिँ भिलेनको रूपमा आउनुभयो।
हजुर हजुर र यस हजुर हजुर भिलेनको रूपमा आइदिएर
यदि उहाँले त्यो खर्च नपेलेको थियो, त्यसरी नबोलिदिएको थियो भने यो सम्बन्ध यस्तो बिग्रिन्छ।
यो बिग्रिँदैन थियो सर। एकदम हाम्रो घर व्यवहार राम्रो हुन्थ्यो, एकदम राम्रो हुन्थ्यो। अहिले पनि म के भन्न चाहन्छु भनेदेखि बसौँ सँगै होइन। र उहाँ के कार्की अरे, उहाँ कार्कीले पनि अब देवी कार्कीले पनि हेरिराख्नुहुन्छ होला होइन। म उहाँलाई अम्बिकालाई म के भन्न चाहन्छु भनेदेखि मेरो श्रीमतीलाई जस्तै म अब मसँगै बस्नु भन्न चाहन्छु, तपाईँले उहाँलाई बिर्सिदिनु होला र यति अब आजदेखि तपाईँले बिर्सिदिनु होला उहाँलाई होइन। म उहाँलाई राख्न सक्छु र उहाँसँग म पनि बाँच्न सक्दिनँ होइन। अब म यही भन्न चाहन्छु।
अब उहाँ पनि त बाँच्न सक्दिनँ, मर्छु भनिदिनु भएको छ, सामुन्ने सुन्नुभयो अहिले।
अब यस्तो हो नि त सर, के भन्नुहुन्छ भनेदेखि जस्तै मैले त म पनि विदेश बसेर नै उसलाई ल्याएको हो, ल्याउन त होइन, कतार बसेर नै ल्याएको हो।
अब अहिले यस्तो भयो,
तर अहिले चाहिँ अब मसँग त अब सबै व्यवहारहरू त उसको व्यवहार र मेरो व्यवहार त भइसकेको थियो नि त होइन। तर लास्टमा अहिले धेरै दुःख पाएर धेरै दुःख दिएको छ होइन। अब म यही भन्न चाहन्छु,
अब भोलिको दिन माझीको चाहिँ ए माझी अरे जुन देवी कार्कीको भविष्य राम्रो होला त यो?
म भविष्य चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। देवी कार्कीको भविष्य राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। एकदम म अहिले म बोलिरहेको छु, देवी कार्कीको भविष्य राम्रो हुँदैन, म यही भन्न चाहन्छु।
त्यही भएर अहिले अब मेरो बुढीलाई फिर्ता पठाइदिए, मैसँग बस्न दिए भन्नुहुन्छ।
हजुर हजुर, म यही भन्न चाहन्छु, म यही भन्न चाहन्छु।
उसले के गरेको छ? उसले मलाई समातेको छैन मेरो इच्छा
मेरो
तपाईँ नि घमण्डले नबोल्नु न बहिनी, तपाईँलाई त हामीले कुनै नराम्रो कुरा भनेको छैनौँ त, गल्ती दुवैको छ, गल्ती को बढाउँदैन होइन भन्नु त?
होइन सर, गल्ती हुन्छ भने त सर म बस्दिनँ, मैले भनिरहेको छु त बस्दिनँ भने चाहिँ मैले पाउँछु।
तपाईँ ठुलो के पाप गरेर मान्छे मारेर हिँड्नुभएको छ र होइन?
उसको हिसाबदेखि बाइक पनि मेरो पसिना पनि मैले उसलाई दिइराखेको छु
उहाँ अब हेर्नमा पनि त्यति धेरै नराम्रो कुरूप कौवा जस्तो कालो पनि हुनुहुन्न, राम्रै
होइन।
ह्यान्डसम हुनुहुन्छ,
ह्यान्डसम हुनुहुन्छ।
उहाँभन्दा त म राम्रो नै छुइनँ नि। मलाई हेन्समको कुरा भएन
ह्यान्डसम हुनुहुन्छ त,
जोडी त मिलेको छ नि त, जोडी
नि त, व्यवहारको कुरा चाहियो
मिलेको छ नि, कति
एकदम मिलेको छ
मलाई।
राम्रो जोडी छ।
होइन? बसेको राम्रो, हाम्रो लागि त के छ र, हामीले तपाईँहरूबाट के पाउनु छैन, के उ छैन, तपाईँहरू मिल्नुहोस् छुट्नुहोस् यही भनेको थिएँ मैले पनि, त्यही भने यति भनेको भरमा आउनुभयो होइन।
मैले सर म आउँदिनँ थिएँ उहाँ पनि होइन, म उहाँ अब काममा भर्खरै लागेको थिएँ। म भर्खरै काममा लाग्दाखेरि मैले यस्तो यस्तो यसरी यति हालेको छ, मैले कसरी बोकेर हिँडेको थिएँ गएर म यो सब म गरेर आउँछु, उसँग सरहरूसँग कुरा गर्छु, कुरा राख्छु, म सब उयो गरेर आउँछु, सानो कागज गरेर आउँछु।
बुझ्छौँ त्यो हामी। तपाईँ कहाँदेखि आउनु?
म इन्डियादेखि आएको, सिक्किमदेखि।
इन्डियादेखि आउनुभयो, कति टाढादेखि हेर्नु त, अब उहाँको लागि भनेर आउनुभयो, हेर्नु त बिचरा
हेर्नु उहाँ रोइराख्नु भएको छ, अब
रोएर के हुनेवाला छैन मेरो अगाडि।
हिजोदेखि रोकोरै हुनुहुन्छ, उहाँ खाना छैन
पहिले त रक्सी खान, अहिले रक्सी भट्टीमा पठाउनुपर्छ, रुने कुरा भुल्छ।
अहिले, छैन अहिले त छैन, पैसा छैन होला र हो कि के हो, अहिले छैन, अथवा खाना छोडिसके भन्नुभएको छ हामीलाई, अहिले पनि चेक गर्न सक्नुहुन्छ रक्सी खाएको छैन।
छोड्नुहोस्, पैसा कमाउने, भट्टीमा मासु रक्सी खाने, घरमा बुढीले के खाछ, छोराछोरीले के खाछ, पहिले त हेरेको थिएन होइन थियो, तर जब अहिले नेपाल आउनुभयो त्यो व्यवहारमा चलिराख्नु भएको छ।
बहिनी तपाईँलाई एउटा कुरा के भन्छ भने नि, उहाँको श्रीमती पहिलेको श्रीमतीले नि धोका दिनुभयो होइन,
धोका दियो।
दिइहाल्छ नि, यस्तै दिमागलाई दिन्छ।
त्यस पछाडि तपाईँ फेरि उसको श्रीमानसँग आउनुभयो, साटासाट भएर आउनुभयो, अब अहिले पनि तपाईँले यसरी यसरी रुवाएर जीवनभर रुवाउनुहुन्छ त, राम्रो लाग्छ तपाईँलाई?
मैले के रुवाएको छुइनँ,
अरूलाई रुवाएर खुसी मिल्छ?
मैले उहाँको केही गरिदिएको छुइनँ,
कति दिन रुवाउनुहुन्छ हेर्नु त, एक महिनासम्म
मैले रुवाएको छुइनँ सर। अब त उहाँकै ठाउँमा
अब हेर्नु त दाइ,
त रुनुभयो
छ।
माझी दाइ, अब हेर्नु नि तपाईँको श्रीमती मान्दै मान्दैन, अब के गर्नु हौ?
हजुर सर, मनाइदिनुहोस् न सर, म यही भन्न
होइन। अब
हामीले मनाइदिएर भएन,
चाहन्छु मिडियालाई।
हामीले मनाउने भन्दा नि यथार्थ कुरा भन्ने हो सर होइन, हामीले कसैलाई जबरजस्ती गर्न मिल्दैन, रेकर्डेड छ होइन, उहाँहरूलाई सम्झाउने हो। यसरी चाहिँ यो तरिकाले कति दिन जीविका चल्छ होइन, जीवन बरालिएरै
अब के गर्नु त? अब छोडिदिने, अब मान्दै मान्दैन त।
कति दिन समाउनुहुन्छ र? आज त समाउनु होला, भोलि त समाउनु होला।
कुनै दिन त माया
अरू बेला कसले गाई गोरु होइन बाँधेर राख्नलाई
बिचरा हेर्नु त उहाँ रोइराख्नु भएको छ, उहाँ अझै कति रुवाउनुहुन्छ हेर्नु त, अब जिन्दगी त उहाँको
होइन।
मैले रुवाएको छैन सर।
डामाडोल भयो नि हेर्नु त। तपाईँ यदि नआइदिएको थियो भने उहाँले अर्कै ल्याउनु हुन्थ्यो होला, राम्रो हुन्थ्यो होला। अब तपाईँले भन्नुभयो उहाँसँग बोल्नुभन्दा अगाडि त के उहाँ पहिलेको तपाईँको पहिलेको बुढोभन्दा अगाडिदेखि उसँग बोल्थेँ भन्नुभयो होइन,
बोल्थ्यौँ, बस्थ्यौँ, बस त्यस्तो। अब हामी बजारमा भेट्दा पनि तर कसमसँग हाम्रो नराम्रो सम्बन्ध थिएन के।
ल अब एकछिन विश्राम,
जे हुनु भइसक्यो होइन। माझी दाई अब कुनै शब्दै छैन है,
मिल्छन् मिल्दैनन्।
तर मिल्ने छैन चाँडो गरे, मसँग त खर्च पनि छैन, म त
अब
हजुर ल
उहाँले चाँडो गर्नु भन्दै हुनुहुन्छ होइन, अब उहाँ जाने अरे फेरि फिर्ता।
जे गर्नु छ मलाई चाँडो गरिदिनुहोस्।
अब जाउँ प्रशासनमा जानु पऱ्यो नि त, त्यहाँ पनि निवेदन दिएको छ होइन। अब त्यहाँ गएर अब भन्नु पऱ्यो, त्यहाँनिर पनि कुरा गर्नु पऱ्यो।
हुन्छ।
अब यही भन्न चाहन्छु। अब निवेदन दिएको, अब भेटिएको छ, आएको छ, उहाँहरूले त खोजी गर्नुहुन्छ होला होइन।
होला,
अनि त्यहाँ जानु पऱ्यो प्रशासनकोमा पनि, अब भेटियो यसरी यस्तो हो, यस्तो व्यवहारमा यस्तो हो भनेर चाहिँ अब त्यहाँ पनि कुरा गर्नु पऱ्यो, कुरा राखौँ होइन। म यही भन्न चाहन्छु सर।
उहाँसँग गुनासो केही छ?
उहाँसँग त धेरै गुनासो छ नि सर, अब के गर्नु, गुनासोले अब हुँदैन रहेछ। अब मलाई अब जे होस्, अब हाम्रो परिवार मिलेर बसौँ, मिलेर खाउँ, मिलेर चाहिँ व्यवहार गरौँ। म यस्तो गर्दिनँ, म यसरी हिँड्दिनँ, मैले सरी भने, म माफ मागेँ उहाँसँग। अब उहाँले नै अब जबरजस्ती गर्नुहुन्छ, उहाँले नै अब बुझ्नुहुन्न भनेदेखि अब मैले के भन्नु र होइन। म अब यस्तै अब ठिकै छ, केही छैन, के गर्नु त, जिन्दगीभरसम्म अब यस्तै हो, यस्तै व्यवहारमा अब गइरहेको छु नि म पनि।
जीवनसँग गुनासै गुनासो।
अस्तिसम्म भालु रन्डी त आउँदैन आइज, तँलाई जहाँ भेट्छु म तँलाई चक्नै चक्ना
गल्ती महसुस भयो नि त
गल्ती महसुस गर्यो त।
बनाउँछु, तँ रन्डी म खोज्दिनँ, तँ
उहाँले, गल्ती महसुस गर्नुभयो। अहिले के रहेछ भने
अहिले के बोल्दै हुनुहुन्छ
जहाँसुकै जा भनेपछि
तपाईँको माया के रहेछ बुझ्नुभयो नि,
तपाईँ, के बोल्दै हुनुहुन्छ?
दुनियाँ पहिले भनेको शब्द मलाई अहिले छैन।
अब त चेतिनु भयो नि।
अनि
भयो सर, पुग्यो।
एउटा बच्चाले पनि त आगोमा हात यसरी पहिलोचोटि लाउँछ, फेरि दोस्रोचोटि लाउँछ लाउँदैन।
बच्चा त बच्चै भइहाल्यो नि।
तपाईँको माया के रहेछ भन्ने कुरो बुझ्नुभयो नि त उहाँले। अब
बस्दिनँ सर, माया बुझे पनि बस्दिनँ म।
उहाँको जीवनमा तपाईँ कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरो त उहाँलाई थाहा भयो क्या अहिले।
अहिले यहाँ भएर के गर्ने? उहाँले पहिलेदेखि नै बुझ्नु पर्थ्यो
म कहिले पनि
त्यो त भनिसक्नु भएको छ हामीलाई बारम्बार,
नि।
त्यस्तो गर्दिनँ, त्यस्तो म व्यवहारै गर्दिनँ, त्यस्तो स्थितिमा म पुग्दिनँ होइन।
क्यामेरामा छ, रेकर्ड छ होइन।
तर मलाई उसैको मायाले उसैको दयाले गर्दाखेरि पनि यो
ठिकै छ, अब सम्झिनु होला,
मलाई
जिन्दगी आइपुग्यो मेरो होइन।
तपाईँको जीवन हो, हामी केही बोल्दैनौँ है।
कति दिन खोज्नुहुन्छ? मलाई कति दिन खोज्नुहुन्छ? मलाई यहीँ अन्त्य गरिदिनुहोस् है, यहीँ सकिदिनुहोस्।
अब त अब
मलाई अरू बेला पनि मलाई आज उसँग बस्ने भन्यो भने भोलि पर्सितिर पनि मलाई खोज्नै परिहाल्छ।
म त्यस्तो गर्दिनँ नि, म त्यसरी म राख्छु तिमीलाई, मैले म स्वीकार्छु क्या, राम्रोसँगले गर्छु। हेर अम्बिका
स्वीकार्छु भनेर पनि हुँदैन।
सुन्नु न बहिनी, अब अन्तिम क्लिप 15 सेकेन्ड मात्रै म बोल्छु।
म त जति बोले पनि त्यही हो।
तपाईँ कुनै दिन माया गरेर आउनुभएको थियो उहाँसँग, माया गरेकै हो नि त।
मलाई
उहाँको श्रीमती तपाईँको बुढोले लगेपछि चाहिँ तपाईँ उहाँसँग आउनुभएको थियो, माया थियो होइन,
मायाले पनि आएको थियो होला, दबाबले पनि आएको थियो होला, त्यो त मलाई मात्रै थाहा छ।
जे पनि माया थियो, मानिलिउँ माया थियो नि त होइन। अब भोलिको दिनमा तपाईँहरू बिच कुराकानी होला कि नहोला? यो
हुँदैन, हुँदैन,
हुँदैन, बोलचाल पनि हुँदैन।
हुँदैन,
यति साह्रो कठोर मन कसरी हुँदो रहेछ?
हुँदैन सर, हुँदैन।
पत्थरकै मुटु रहेछ हौ दिदी तपाईँको त।
तपाईँ ढुङ्गाको मुटु रहेछ नि,
म त एकखेप हुन्छ त हुन्छ, हुँदैन त हुँदैन हो।
ढुङ्गाको मुटु रहेछ नि तपाईँको।
उता अब आँसु चुहाइसक्नु।
खै सर, अब त्यो ढुङ्गाको छ कि ढुङ्गाको भए त अब यस्तो नहुनु पर्थ्यो होला, बिजाउँथ्यो होला, गोज्थ्यो होला, उयो
बोल्न मन लाग्दैन, माया जे भने सँगै बसेको हो नि, लाग्दैन है?
लाग्दैन सर मलाई त। त्यसलाई पनि पहिलेको नै मलाई लाग्दैन। मलाई पनि त्यसको त अझै पनि अब त्यो पहिले आफूले गरेर गयो होला।
हुन्छ, केही छ भन्नु बाँकी?
मलाई छैन सर, म
दर्शकवृन्द।
तपाईँको केही छ?
बस्दिनँ, त्यही हो।
छैन।
हजुर अब के भन्नु र अब होइन, अब मैले चाहिँ बसौँ भनेर चाहिँ अब म स्वीकार्छु, म राख्छु।
हुन्छ, हामी अब यो अगाडि तपाईँले प्रहरी केस गर्नुभएको रहेछ, अब उहाँ फेला परिसक्नु भएको छ, त्यहाँ पनि हामी अब उपस्थित हौँला। दर्शकबिन, अब यो मिल्छ मिल्दैन कुरो के हुन्छ भन्ने कुरा हामी अब अर्को भिडियोमा ल्याउनेछौँ भन्दै अहिलेको लागि म रबिन कार्की बिदा माग्छु। नमस्ते।